यो चाहिँ हाम्रो अहिले सबभन्दा लेटेस्ट चाहिँ अत्याधुनिक 128 स्लाइसको चाहिँ सिमेन्स कम्पनी, जर्मन कम्पनीको चाहिँ सिटी स्क्यान मेसिन भयो। यसलाई चाहिँ हामीले पार्ट पार्टमा यसलाई ग्यान्ट्री भन्छौँ। यसले चाहिँ मुख्य मेसिन नै यही हो। यसले चाहिँ यहाँबाट यो भित्र डिप घुमेर एक राउन्ड लिन्छ, रोटेसन लिएर चाहिँ एक्सरेहरू जस्तै छोडेर यहाँ डिटेक्टर पनि भएर त्यसले चाहिँ 128 एक राउन्डमा चाहिँ 128वटा चाहिँ स्लाइस इमेजहरू क्याप्चर गरेर यता कम्प्युटरमा पठाउँछ र त्यहाँबाट हामीले प्रिन्ट निकाल्छौँ। बिरामी चाहिँ यहाँ राख्छौँ, टाउको यहाँ बस्छ, अनि त्यसपछि आएर आवश्यकता अनुसार खुट्टा पऱ्यो भने बिरामीलाई नै टाउको उतापट्टि पारेर गर्छौँ र यो स्लाइड गर्दै गर्छौँ र यसलाई पहिला अन गर्ने चाहिँ यताबाट गर्नुपर्ने हुन्छ। हजुर। अब यतापट्टि यसको चाहिँ हाम्रो यहाँ केही समयपछि यहाँ मिकी माउस आउँछ, रातो लेजरको आउँछ। कुन भागको गर्नुपर्ने हामीले यसलाई चाहिँ
1 मिनट।
एक मिनटमा चाहिँ रेडी हुन्छ। त्यसपछि योलाई चाहिँ हामीले आवश्यकता अनुसार बिरामीलाई कुन भाग गर्नुपर्ने त्यसलाई चाहिँ स्लाइड गरेर त्यहाँ लैजान्छौँ। त्यहाँबाट उसले चाहिँ आफ्नो त्यही काम गर्छ। पुरै जान्छ, यो लगभग आधा भागसम्म जान्छ। के गरी खुट्टाको गर्नु परेमा चाहिँ बिरामीलाई हामीले उल्टा पार्छौँ।
यता
देखेको त एउटा सबै मान्छे नै
मान्छे राख्ने हो, मान्छे यहाँ बसेर त्यहाँ यसरी स्लाइड गर्छ।
मान्छे चाहिँ यहाँबाट
एकचोटि अन गरेर देखायो।
अर्को एउटा माला
अनि यो चाहिँ हाम्रो उतापट्टि ब्याकअप रुम हो। यसले चाहिँ हामीले यो यहाँ चाहिँ हाम्रो ब्याट्रीहरूदेखि लिएर सबै छ। त्यसले बत्ती गएको खण्डमा पनि 30 मिनटसम्म उसले ब्याकअप दिन्छ। हामीलाई अरू कुनै स्रोत चाहिँदैन, 30 मिनटमा हामी सबै लगभग काम पनि सकिन्छ। यसरी एउटा त्यो ब्याकअपको लागि पनि कुनै चिन्ता भएन। यता कन्सोल रुममा चाहिँ यहाँको सबै इमेज चाहिँ त्यहीँ बसेर हाम्रो भाइहरू जो टेक्निसियन हुन्छ उहाँले कन्ट्रोल गर्नुहुन्छ। बिरामीलाई इन्स्ट्रक्सन पनि त्यहीँबाट जान्छ। यो पनि एक्सरे जस्तै विकिरणहरू हुने भएकोले स्वास्थ्यलाई खतरा हुने भएकोले सकेसम्म मान्छेहरू चाहिँ यसभित्र नछिर्ने हुन्छ र हाम्रो यो पुरै लिड प्रोटेक्टेड हुन्छ, बाहिर पनि जाँदैन। हामी पुरै स्टडी पनि गरेर हेरिसक्यौँ र बाहिर लिकेज छैन। त्यसले गर्दाखेरि हामी चाहिँ भाइहरूले उहाँहरूले भित्रैबाट कन्ट्रोल हुन्छ र यहाँ स्पिकरबाट बज्छ के के गर्नुपर्ने बिरामी त्यो अनुसार गर्नुहुन्छ। कहिलेकाहीँ चाहिँ अब कोही आत्तिने डराउने बिरामीहरूको लागि चाहिँ कोही सहयोगी चाहिँ हुन्छ। कसै कसैलाई क्लस्ट्रोफोबिया भन्ने हुन्छ, भित्र मेसिन जाँदाखेरि डराउने हुन्छ, त्यो चाहिँ अप्ठ्यारो हुन्छ।
प्रयोगमा पत्रिका
अब यसलाई यसरी स्लाइड गर्ने हुन्छ, यसरी उठ्ने भयो। अब बिचमा बस्ने। अब यो देखेको छौँ नि हामीले, यो एक्सिसहरूले चाहिँ कुन भागमा गर्ने हो त्यो अनुसार हामीले गर्छौँ। अनि यो पुरै बनाइदिनु। अनि यो हाम्रो अहिलेको यो एकदमै चाँडै पनि हुने भयो। यो 0.3 सेकेन्डमा यसले एक राउन्ड रोटेसन लिन्छ। यसले गर्दा एकदम फास्ट हाम्रो सिटी स्क्यान प्रोसिजर एकदम फास्ट हुन्छ। यो अहिले एडभान्स नै भयो, 128 स्लाइसको।
अब यसलाई फेरि के जोडेर हाम्रो 256 स्लाइस।
यसलाई अपग्रेड पनि गर्न सकिन्छ। हामीले यो स्लाइस भनेको चाहिँ के भने जति धेरै स्लाइस भयो इमेज फोटो चाहिँ राम्रो आउने हुन्छ। यसलाई अहिले 128 यसको सुरुवाती हो भने यसलाई हामीले अपग्रेड गरेर यसलाई 256सम्म पनि लैजान सक्छौँ हामीले। र प्लस यसमा मुटुको पनि सिटी स्क्यानहरू गर्न कार्डियाक पनि हो। अनि यसबाट हामी यहाँ क्यामेरा हुन्छ, यहाँबाट भित्रबाट हामीले देख्नु पाउँछ बिरामी के गरिरहेछ, यहाँ कस्तो छ, उसलाई अनकम्फर्टेबल भएको सबै थाहा पाउँछ। यसलाई चाहिँ हामीले कन्सोल रुम भन्छौँ। मुख्य कन्ट्रोलर रुम नै यही भयो। यहाँ एकजना टेक्निसियन भाइ बस्नुहुन्छ, उहाँले सबै चिज मिलाएर आइसकेपछि त्यहाँ यहाँ आएर चाहिँ बस्नुहुन्छ। अनि यहाँबाट चाहिँ यो झ्याल पनि हामीले पुरै प्रोटेक्टेड हो, यहाँबाट विकिरणहरू कुनै पनि आउँदैन, यहाँभित्र लिडहरू सबै छ। अनि उहाँले यहाँबाट कुन भागको गर्नुपर्ने, कसरी गर्नुपर्ने त्यो रिडिङ यसबाट आइसकेपछि प्रिन्ट गर्नुहुन्छ। र फर्दर रेडियोलोजिस्टलाई चाहिँ हामीले रिपोर्टिङ पनि गराउनु पर्ने हुन्छ। त्यसको लागि चाहिँ यहीँबाट अर्को कम्प्युटरमा पठाउने व्यवस्था हुनेछ। हामीले लगभग 5 जना माथि ट्रायल पनि हाम्रो भइसकेको छ र इमेज हाम्रो यस्तो यो खालको देखिएको छ। यो चाहिँ हाम्रो 3D भन्छौँ हामी, यो चाहिँ भयो। यो भित्र स्लाइस गरेर हेरेपछि यस्तो देखिन्छ। पुरै चाहिँ टाउको ब्रेनको सिटी गरेको ब्रेन पेटको हामीले सबै गरिसकेको छौँ। ट्रायलमा सबै राम्रै देखिएको छ। यो चाहिँ फर्दर भइसकेपछि डाक्टर साहबहरूले चाहिँ यसलाई रिपोर्टिङ गर्नुहुन्छ अर्को कोठामा बसेर। यसलाई प्याक सिस्टमको मार्फतबाट हामीले अर्को कम्प्युटरमा पठाउँछौँ र आवश्यकता अनुसार उता ओपिडीका डाक्टर साहबहरूलाई पनि कम्प्युटरमा पठाउनु मिल्छ यसबाट, त्यहाँबाट उहाँले हेर्नुहुन्छ।
सुरुमा चाहिँ यसरी आउने भयो, सुरुमा चाहिँ यसरी आउने भयो। यसैलाई चाहिँ टुक्रा टुक्रा गरेर यो हिसाबमा डक्टरको आवश्यकताको आधारमा कुन कुन कसरी लिने हो। सुरुमा टाउको चाहिँ यसो लिने भयो हजुरको, अनि पछि चाहिँ टुक्रा टुक्रा गरेर कसरी गर्ने के गर्ने भन्ने डक्टर सरहरूको आवश्यकताको आधारमा
गर्नुहुन्छ र अरू बाँकी ओपिडीका डाक्टर साहबहरूलाई दिनुहुन्छ। अर्को व्यवस्था चाहिँ केही गरी हतार भएको खण्डमा चाहिँ यहीँबाट चाहिँ सिधै डाक्टर साहबहरूको कोठामा पनि जान्छ। हामी जसो हामी पेपरलेसमा जाने चाहिँ सोच गरिरहेको, यसरी निकाल्नुभन्दा थ्रु कम्प्युटरहरू नै भयो भने यो वेस्ट जाँदैन, पोल्युसन पनि हुँदैन भन्ने। हजुर, प्याक्स भन्छौँ हामी।